मनमा चाहिँ अलिकति रोमान्टिक जस्तो पनि मनमा चाहिँ हुन्थ्यो सर। बाहिर हेर्दाखेरि म असाध्यै बोल्नै नसक्ने मान्छे हो। विवाहित महिलाले पनि त केही गर्न सक्छ, हामी जस्ता महिलाहरू आउनुपर्छ सर। हामी यस्तो मिडियाले समाजले हामीलाई साथ दिनुपर्छ। हामीलाई बाहिर निस्किने बित्तिकै यति धेरै आरोपहरू हामीले सहनु पर्थ्यो सर। पर पुरुषहरूसँग पनि बोल्न नमिल्ने थियो सर। हामी साथीभाइहरूसँग पनि बोल्यो भने पनि अब के पो हो भन्ने खालको के त्यस्तो खालको माहौल चाहिँ त्यहाँ हुन्थ्यो सर। कतिचोटि लडेँ, कतिचोटि म उठेँ सर, होइन? त्यो लड्दाको समयमा मलाई किन हेरेन?
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ मिसेस्_ब्युटी_क्वीन_नेपाल 2020 की विजेता सन्तोषी शाही। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आफू विजेता भएपछि कस्तो अनुभव गरिरहनु भएको छ?
म एकदमै खुसी छु, गर्व गर्छु म यसमा। अब मेरो काँधमा अझै पनि बढी जिम्मेवारी थपिएको महसुस गरिरहेको छु।
यसमा तपाईँ प्रतियोगितामा भाग लिन जाँदा कतिको सपोर्ट मिल्यो तपाईँलाई?
सबैभन्दा पहिला त अब त्यो कार्यक्रममा जाँदा कसैलाई पनि थाहा थिएन म जाँदा। अन्त बिस्तारै बिस्तारै मैले अलिकति बाहिर फोकस, बाहिर साथीहरूलाई भने अनि घर परिवारलाई भने, त्यस पछाडि चाहिँ सपोर्ट भयो, सपोर्ट मिलेरै म त्यहाँ पुगेको। हजुर।
तपाईँको बुझाइमा यो प्रतियोगिता के हो? यसले महिलालाई के गर्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने सर, यो एकदमै महत्त्वपूर्ण कुरा जस्तो पनि लाग्छ सर। महिलामा चाहिँ अब के छ भनेपछि महिलामा भएको व्यक्तित्व जुन खालको छ नि त अहिले महिलाहरूमा नेतृत्व गर्न सक्ने क्षमता व्यक्तित्वको लागि त्यो किसिमको एउटा माहौल क्रिएट हुन्छ सर यसमा। यो हामी अगाडि बढ्न चाहन्छौँ, युवाहरू महिलाहरू हामी केही गर्न चाहन्छौँ सर। यसको लागि यसले असाध्यै राम्रो चाहिँ सहयोग गर्छ सर। त्यस कारणले गर्दाखेरि मैले यो हाम्रो लागि महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ सर।
यहाँसम्म आइपुग्दा यो चाहिँ विजेता होइन, यहाँ चाहिँ
हजुर सर।
बन्नु पर्दा तपाईँले कस्ता खालका आरोह अवरोहहरू चाहिँ पार गर्नुभयो?
सर एकदमै अवरोह आरोहहरू पार गर्दै म आज यहाँसम्म पुगेकी हुँ। सन्तोषी आज त्यत्तिकै सन्तोषी भएको होइन। म कर्णालीको छोरी हो। कर्णालीमा मैले त्यो एउटा कुप्रथा कुसंस्कारबाट पनि म उम्किनको लागि सफल भएँ सर। मैले केही गर्न चाहन्छु र हामी जस्तो युवाहरू अगाडि बढ्नुपर्छ, एउटा प्रेरणाको एउटा स्रोत बन्नुपर्छ भनेर चाहिँ म निस्केको हो। त्यो अवस्थादेखिको कुरा गर्ने हो भने सर मैले थुप्रै खालको होइन त्यो किसिमको चाहिँ समस्याहरू मैले चुनौतीका बावजुद म आज यहाँ आइपुगेको हुँ।
भन्न मिल्छ कस्ता खालका चुनौती हुन्, अप्ठ्याराहरू हुन्?
सर अब एकदमै सर, समाजमा चाहिँ हामी छोरी, अब म अलिकति सानो उमेरमा बिहे गरेको हुनाले म मेरो घरमा पनि अब हामीलाई कलेज स्कुल जान मनाइ थियो सर, होइन? अब बुहारी भइसकेको नाताले पनि हामीलाई घरबाट बाहिर निस्किन हामीलाई एकदमै समस्या थियो सर। त्यो समस्या थियो। त्यसमाथि पनि हामी अझै समाजको सेवा गर्नलाई त झन् निकै नै समस्या थियो सर। हामीलाई बाहिर निस्किने बित्तिकै यति धेरै आरोपहरू हामीले सहनु पर्थ्यो सर। पर पुरुषहरूसँग पनि बोल्न नमिल्ने थियो सर। हामी साथीभाइहरूसँग पनि बोल्यो भने पनि अब के पो हो भन्ने खालको के त्यस्तो खालको माहौल चाहिँ त्यहाँ हुन्थ्यो सर। त्यसमा पनि एकदमै धेरै लान्छनाहरू हामीले सहेर अगाडि बढ्नु परेको थियो नि त सर। ती कुराहरू छन्। यस्तै छ सर, धेरै कुराहरू छ।
भनेपछि धेरै अप्ठ्याराहरूका बावजुद तपाईँ यो स्थानमा र आइपुग्नु भयो है।
एकदमै सर। हजुर हजुर। अब म चाहिँ मलाई लाग्छ कि सर आज सन्तोषी यहाँ त्यत्तिकै आएको होइन सर। म एकदमै कतिचोटि लडेँ, कतिचोटि म उठेँ सर, होइन? त्यो लड्दाको समयमा मलाई किन हेरेन, होइन? म आज मिसेस्_ब्युटी_क्वीन, म त्यत्तिकै मिसेस्_ब्युटी_क्वीन भएको होइन सर। मलाई रूप हेरेर मलाई मिसेस्_ब्युटी_क्वीनको ताज पहिरिएको चाहिँ होइन सर। यसमा पनि मेरो धेरै ठुलो लगाम छ, मेहनत छ सर, होइन? मसँग क्षमता थियो, क्वालिटी थियो र त म आज सफल हुन पुगेँ नि सर। त्यति कर्णालीको एउटा चेलीलाई त्यो ठाउँमा यति समस्याको बावजुद पनि म आज यो ठाउँमा आएर शिरमा ताज पहिरिनु भनेको सानो कुरा थिएन सर।
सन्तोषी यो स्थानसम्म कसरी आइपुगेको हो?
सर यो कुरालाई चाहिँ भन्नुपर्दा सन्तोषी आज 20 वर्षको अन्तरालमा सर त्यो समाजबाट लड्दै पढ्दै होइन सर, त्यो स्थितिबाट आज म यो ठाउँमा आइपुग्नलाई मैले धेरै कुराहरू, धेरै अवरोहहरू पार गर्दै म आज यहाँ आइपुगेँ सर। हामीमा क्वालिटी हुनुपर्छ सर। हामीमा चाहिँ एउटा सकारात्मक एउटा के भन्छ त्यसलाई, सकारात्मक सोचाइ हामीभित्र हुनुपर्यो सर। हामीमा एउटा व्यक्तिगत अनि हामीमा चाहिँ आफ्नो क्षमता अभिवृद्धिका कुराहरू छ सर होइन। अनि हाम्रो लिडर, यी कुराहरूलाई आफूभित्र राखेर आफ्ना जति पनि क्वालिटीहरूलाई, जति पनि गरेका सङ्घर्ष अनुभवहरूलाई त्यो ठाउँसम्म मैले पुर्याउनको लागि मैले धेरै मेहनत गरेँ सर। त्यो मेहनत गरेको फल मैले पाएको हो सर। म मिसेस् ब्युटी क्वीन म त्यत्तिकै भएको होइन सर, होइन। म एउटा मोडल होइन सर, यो म रोल मोडल बन्न चाहन्छु। देशको एउटा अग्रपङ्क्तिमा गएर मैले देशको लागि काम गर्न चाहन्छु। म इतिहास रच्न चाहन्छु सर। म यो विधाले मात्रै म परिपूर्ति म भएको छैन। यो त एउटा वे हो, यसमा पनि एउटा अनुभव गर्नुपर्छ। हामी महिलाहरू, विवाहित महिलाले पनि त केही गर्न सक्छ। हामी जस्ता महिलाहरू आउनुपर्छ सर। हामी यस्तो मिडियाले, समाजले हामीलाई साथ दिनुपर्छ। किन भनेपछि मलाई लाग्छ महिला बिना यो संसार छैन जस्तो लाग्छ सर। महिलालाई हामीले अगाडि ल्याउन सक्यौँ भने सायद समाज मात्रै होइन, घर मात्रै होइन, प्रत्येक स्थान, प्रत्येक टोल टोल यो एउटा शिक्षित बन्छ के सर, शिक्षित बन्छ, एउटा छुट्टै विधा बन्छ। हामी त्यो रूढिवादी एउटा त्यो परम्पराबाट हामी अगाडि जान्छौँ होइन, जसले गर्दा चाहिँ हामीमा चाहिँ हामीले राम्रो लाउनुहुन्न, हामीले चाहिँ नि कपाल छोड्नुहुन्न, अनि कुनै ठाउँमा कार्यक्रममा सहभागी हुनुहुन्न भन्ने जस्ता कुरीतिहरू छन् नि सर महिलालाई, त्यो कुप्रथालाई हामीले मेट्नको लागि हामी जस्ता युवाहरू अगाडि आउनुपर्छ। र यो सिजन मिडियाले चलाएको यो प्रोग्राम चाहिँ उत्कृष्ट छ सर, जसले गर्दा चाहिँ आज सन्तोषीको यो म्यासेज सम्पूर्ण देश रूपमा, देशव्यापी रूपमा चाहिँ यसको म्यासेज जाओस् र हाम्रा महिला दिदीबहिनीहरूलाई म आउनुहोस् भन्न चाहन्छु। यसमा सहभागी हौँ, हामी सहकार्य गर्दै हामीले धेरै धेरै ठुला ठुला कामहरू गर्न सक्छौँ, राम्रो राम्रो कामहरू गर्न सक्छौँ सर। हामीले त्यही कुराहरू भन्न चाहन्छु।
अघि यहाँले भन्नुभयो उपाधि जितेसँगै म खुसी पनि छु र मसँग चाहिँ जिम्मेवारी पनि थपिएको छ यहाँले भन्नुभयो।
एकदमै एकदमै हजुर सर।
सँगसँगै केही कुरामा दुःख लागेको छ?
छैन सर, त्यस्तो त दुःख त त्यस्तो छैन सर। अब समर्थन चाहिन्छ सर, समर्थन अब राज्यबाट पनि हामीलाई केही न केही कुराबाट चाहिँ हामीलाई एउटा समर्थन चाहिँ हुनुपर्छ सर। किनकि हामीमा के छ भने सर, आयोजना गर्यो एउटा आयोजकले अनि हामीलाई मिस क्विन एउटा ब्युटी क्विन बनाइदियो, त्यसपछि सकियो छ सर होइन। एउटा महत्त्व एउटा दिनुपर्छ सर राज्यले पनि, अनि त्यो खालको महत्त्व एउटा भूमिका हामीले निर्वाह गर्न पायौँ भने त एउटा छुट्टै किसिमको हुन्छ नि त सर, बन्छ नि, माहौल नै बन्छ के सर यसमा। त्यो चाहिँ म भन्न चाहन्छु सर, सरकारलाई पनि आग्रह गर्न चाहन्छु, किनकि यस्ता यस्ता कुरामा चाहिँ सपोर्ट गर्नुपर्छ।
भनेपछि यतिखेर चाहिँ निकै बधाईका ओहिरोहरू लागिरहेका छन् होला है?
हजुर सर, एकदमै बधाईको त एक धेरै छ सर, खुसी छु म, गर्व गर्छु त्यस कारणले।
त के भन्छन् त? पहिले नै तपाईँले भनिहाल्नुभयो अलिकति समस्याग्रस्त, अलिकति परम्परावादी, अलिकति रूढिवादी समाजमा थिएँ म, हामी चाहिँ बाहिर निस्कन गाह्रो हुन्थ्यो भनिराख्नु भएको छ। यो अवस्थामा तपाईँ आउनुभयो, यसरी राष्ट्रिय स्तरमा चर्चित पनि हुनुभयो यो उपाधि जितेपछि, कस्तो भन्नुहुन्छ उहाँहरू यतिखेर?
हजुर हजुर।
तपाईँको प्रति उहाँहरूको धारणा कस्तो बदलिएको पाउनुभयो?
ए सर, अब धेरैजनाले त बुझ्नु पनि भएको छ सर। अहिलेको हाम्रो परिवर्तनशील यो समाज, परिवर्तनशील युवाहरूको मनमा त धेरै कुराहरू पोजिटिभ पनि छ सर। केही केही त अब अलिकति थोरै त भइहाल्छ सर त्यो कुराहरू नेगेटिभ भन्ने कुरा। तर जति पनि युवाहरू हुनुहुन्छ, जति पनि मैले अहिलेसम्मको बधाई पाइरहेको छु, जति पनि मैले कुराहरू पाइरहेको छु, सुनिरहेको छु सर, यो एउटा सकारात्मक रूपमा मैले देखिरहेको छु सर अहिले।
यहाँ अघि अलिकति प्रसङ्ग यहाँले लिइहाल्नुभयो आफ्नो बाल्यकालको। कहाँ पढ्नु भएको यहाँले?
म सुर्खेत हो सर, मेरो जन्म नै सुर्खेतमा हो। म वीरेन्द्रनगर सुर्खेत। म पढाइ पनि त्यहीँ थिएँ सर। अलिकति सानो छँदा नै मैले पढ्दा पढ्दै बिहे गरेको थिएँ, भागी विवाह गरेको, 15 वर्षमै बिहे गरेको थिएँ सर। अनि त्यो कुराले गर्दा पढाइहरूलाई प्राइभेट पढ्नु पऱ्यो नि त सर। मैले कलेज स्कुल भन्ने कुराहरू, त्यो मनोरञ्जन, त्यो खेल, त्यस्तो कुराहरूमा मैले आफ्नो समयलाई व्यतीत गर्न पाएन कि सर। त्यो कुरालाई मैले भन्न खोजेको।
अलिक चञ्चले स्वभावको हुनुहुन्थ्यो कि क्या हो, कि रोमान्टिक प्रवृत्तिको हुनुहुन्थ्यो?
नाइ सर, म एकदम होइन सर, मनमा चाहिँ अलिकति रोमान्टिक जस्तो पनि मनमा चाहिँ हुन्थ्यो सर। बाहिर हेर्दाखेरि म असाध्यै बोल्नै नसक्ने मान्छे हो। म लाज मान्थेँ सर, अरूको अगाडि कुरा गर्नुपर्दा पनि म आफू चाहिँ लुक्ने के सर, कोही पाहुना आयो भने पनि लुक्ने भित्र, त्यो नयाँ कपडाहरू देख्यो भने लुक्ने सर, लाउन पनि लजाउने खालको थियो सर, म त्यस्तो थियो।
हजुर, यहाँ अलिकति राजनीति प्लस समाजसेवामा पनि हुनुहुन्छ है।
हजुर सर, हजुर।
यो कहाँबाट तपाईँलाई रुचि जाग्यो यो राजनीति सँगसँगै यो समाजसेवा गर्नेतर्फ चाहिँ?
यस्तो थियो सर, अब मलाई खै किन किन सर पहिलेदेखि नै म समाजसेवा गर्नुपर्छ भन्ने चाहिँ लागिरहन्थ्यो सर। घरबाट बाहिर निस्किन नपाउने थियो। त्यस्तै किसिममा म परिवर्तन चाहन्थेँ कि सर, म आफू पनि परिवर्तन चाहन्थेँ। जब म नै परिवर्तन हुन सकेन भने मैले समाजलाई केही पनि दिन सक्दैन भन्ने थियो कि सर मलाई। अब मैले घर त मैले छाड्नुपर्ने स्थिति आयो, तर मैले घर चाहिँ बिर्सिने होइन नि त सर, मैले त्यो पनि बुझेको थिएँ सर। त्यो किसिमले म एउटा सानो लेभलमा त मैले काम गरिरहेकै थिएँ। म 16 वर्षको उमेरदेखि नै मैले आफ्नो खुट्टामा उभिसकेको मान्छे हो र चाहिँ पछि म प्रोजेक्टतिर काम गर्ने सुरु गरेँ सर। र त्यो काम गर्दाको सिलसिलामा चाहिँ मैले जिल्ला छोड्नुपर्ने भयो, घर छोड्नु पर्ने भयो, बच्चाहरू छोडेर जानुपर्ने भयो नि त सर। किनकि मैले धेरै कुराहरू सिक्नु थियो होइन। मैले चाहिँ सिकेर मैले आफ्नो समय, आफ्नो सेवालाई चाहिँ म समाजको लागि आफ्नो समय दिन चाहन्थेँ सर होइन। त्यो कारणले गर्दाखेरि म आफ्नो घर छोडेर म अलिकति बाहिर गएँ, काम गरेँ सर। मैले थुप्रो हिमाली भेगहरूमा, जुम्ला, कालीकोट, मुगु जस्ता जिल्लाहरूमा मैले काम गरेँ।
गैर सरकारी संस्थामा रहेर गर्नुभयो।
हजुर, गैर सरकारी संस्थामा काम गरेँ सर। अनि त्यसपछि चाहिँ त्यसपछि पनि म त्यति परिवर्तन हुन सकेन सर। जति कुरा मैले सोचेको थिएँ त्यो खालको ममा अझै पनि दृढ क्षमता आउन सकेन कि सर। ममा त व्यक्तित्व विकासहरू हुन सकेन। हुन त भयो सर, तर जुन चाहना थियो नि त मेरो, त्यो कुरा चाहिँ मैले गर्न पाउन सकेन। त्यसपछि मैले फेरि थुप्रो काम गरिसकेपछि अनि अब चाहिँ राजनीतिमा जानुपर्छ किन भनेपछि सर, प्रत्येक गैर सरकारी सङ्घ संस्थाहरूमा पनि के के देख्यो भनेपछि कुन पार्टीको त, फलानु पार्टीको, फलानु पार्टीको भन्ने मात्रै थियो कि सर। त्यहाँ पनि म त कुनैमा पनि आबद्ध थिएन सर। अनि त्यसपछि मैले सोचेँ सर, अब सोचेपछि मैले जानुपर्छ, राजनीति गर्नुपर्छ भन्ने किसिमले त्यहाँबाट मैले सेवामा समर्पित हुनुपर्छ भन्ने मैले अठोट लिएर म राप्रपाको चाहिँ युवा सङ्गठनको केन्द्रीय सदस्यमा म भिड्न पुगेको हो सर।
अहिले कतिको सक्रिय हुनुहुन्छ राजनीतिमा या समाजसेवामा?
म दुइटै कुरामा सँगसँगै लिएको छु सर मैले।
मनपर्ने चाहिँ कुन हो पहिलो?
मेरो सेवा नै हो सर, समाज सेवा नै हो। राजनीतिक त एउटा पार्ट मात्रै हो सर। राजनीतिक भन्नाले एउटा छुने पार्ट हो कि सर त्यो। आखिर त्यसले पनि गर्ने त त्यही हो नि, समृद्ध विकास, समृद्ध देश, समृद्ध समाजको लागि गर्ने त हो नि। त्यसको लागि चाहिँ हामीले सेवाबाटै जानुपर्छ सर।
अघि अलिकति प्रसङ्ग निस्केको थियो यहाँकै क्षेत्रको कर्णाली प्रदेश भनौँ यतिखेर त होइन, देश सङ्घीयतामा गएको छ, नाम पनि कर्णाली प्रदेश भएको छ, राजधानी सुर्खेत, यहाँको घर सुर्खेत है।
हजुर सर। हजुर हजुर। हजुर हजुर। हजुर।
के छ अहिलेको त्यो समाज, त्यहाँको समाज, सम्पूर्ण कर्णाली क्षेत्रको समाज र महिलाहरूको अवस्था?
सर अहिले त पहिलाको तुलनामा चाहिँ सर एकदमै धेरै राम्रो छ। अगाडि प्रोग्रेस चाहिँ भइरहेको छ। महिलाहरू हरेक कुरामा चाहिँ अग्रस्थानमा हुनुहुन्छ। अब हुन त हामीलाई महिलाहरूलाई पोस्टको हिसाबमा त सेकेन्ड पर्सन नै राखेको छ अहिलेसम्म पनि। म भन्छु अब म त्यहाँको महिलाहरू धेरै अगाडि छ सर। कर्णालीको महिलाहरू पढे लेखेको छ, शिक्षित छ, अनि उहाँहरूले सेवामा आफ्नो पुरै मन लगाएर काम गर्नुभएको छ। हरेक कुराहरू चाहिँ उहाँहरूलाई थाहा छ सर। म खुसी छु सर त्यसको लागि। त्यसै कारणले त आज म पनि त यो ठाउँमा आउन पुगेँ नि त सर, कर्णालीको चेली होइन। आज सायद मेरो कर्णालीको महिलाहरूलाई राजनीतिक तवरबाट पनि सपोर्ट भएको छ कि सर। त्यो कुराले गर्दा पनि हामीलाई यो संविधानले पनि दिएको छ नि त सर। 33%का आधारमा चाहिँ हामीलाई घरै बसेको महिलालाई पनि तानेर पनि एउटा उपमेयर जस्तो होइन, उपाध्यक्ष, त्यो पनि एउटा सुरुवात हो नि त सर, सुरुवाती हो। किनकि केही गर्न नसक्ने महिलाहरूले त्यहाँ गएर कुर्सीमा बस्दा बस्दा पनि उहाँहरूले केही न केही कुराहरू सिक्नुहुन्छ क्या सर। उहाँहरू त त्यो कुरा पनि त सोच्नुपर्छ हामीले, सकारात्मक नै सोच्नुपर्छ सर हामीले। कुनै महिलाहरूलाई अगाडि बढ्नको लागि पनि हामी महिलाहरूले नै हो कि सर, युवाहरूले नै हामीले सपोर्ट गर्दै जानुपर्छ भन्ने चाहिँ हो सर। म टोटल्ली सकारात्मक चाहन्छु सर। म एकदमै सकारात्मक चाहन्छु। त्यही सकारात्मकको कारणले नै आज सन्तोषी विनर भएको हो भन्ने पनि लाग्छ कि सर मलाई।
यहाँले भन्नुभयो धेरै मैले त्यो क्षेत्रको त्यो ठाउँका महिलाहरू अघि बढिसक्नु भएको छ, धेरै अवसरहरू पनि उहाँले प्राप्त गर्नुभएको छ, एक प्रकारले त्यहाँको समाज परिवर्तन भइसकेको छ भन्ने कुरा यहाँले राख्नुभयो।
हजुर सर।
तर त्यति हुँदाहुँदै पनि के सुन्नमा आउँछ भने अलिकति महिला र पुरुष बिचको विभेद चाहिँ छ है भन्ने कुराहरू पनि यताकता सुनिँदै आएको छ।
हजुर
के छ, तपाईँ त धेरै काम पनि गर्नुभयो होइन, विभिन्न संस्थामा रहेर धेरै ठाउँ पनि घुम्नुभयो कर्णालीका, के छ त स्थिति अहिले त्यो चाहिँ?
सर, यो कस्तो हो भनेपछि नेगेटिभ र पोजिटिभ हुनु भनेको सर यो परिआएको परिचलन हो भन्छु म त सर। यो विकास कर्ममा चाहिँ सर यो पक्ष र विपक्ष भन्ने कुराले चाहिँ सधैँ छोइ नै रहन्छ सर। यसलाई हामीले ठुलो रूपमा चाहिँ हामीले लिनु हुँदैन भन्ने चाहिँ मैले सोचेको छु सर यसमा चाहिँ। त्यो कारणले पनि नेगेटिभहरू कुराहरू आउनु त्यो कुरामा चाहिँ कुनै ठुलो कुरा हुँदा होइन सर।
मैले मेरो चासो चाहिँ तपाईँले पनि त्यस्तो समस्या भोग्नुभयो कि त्यस्तो विभेदको भन्ने हो कि?
ए सर, त्यो त अब हामीमा पहिला पहिला त धेरै कुराहरू हामीले सहनु पनि पर्यो सर, खेप्नु पनि पर्यो। त्यो मैले नै खेपेको छु सर। आरोपहरू प्रत्यारोपहरू त हामीले त धेरै सहनु परेको थियो नि त सर। तर गल्ती नगर्दा गर्दा पनि आरोप लगाएको कुराले हामीलाई केही पनि त्यसले असर गर्दैन भन्ने कुरा मैले बुझेँ कि सर। नखाएको बिख त्यत्तिकै लाग्दैन रहेछ सर। त्यसैले हामीलाई त्यो भन्ने कुराहरू आउँछ सर। हाम्रो समाज यस्तै हो, त्यही भएर त यो समाजलाई परिवर्तन गर्नको लागि म मात्रै होइन, अब म जस्ता लाखौँ युवाहरू जन्मिनुपर्छ, अगाडि बढ्नुपर्छ सर। सबैभन्दा ठुलो कुरा सोच हो। हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। हाम्रो सोचमा हामीले जस्तो हामीले सोचेका छौँ, मनस्थिति हामीले जस्तो बनाएका छौँ त्यस्तै नै आउँछ सर बाहिर। त्यस कारणले गर्दा हामी पोजिटिभ हुनुपर्छ।
अब हामी फेरि म अघिल्लै प्रसङ्गमा फर्क्यौँ है, मिसेस् ब्युटी क्वीन प्रेजेन्टको बारेमा हामी फर्क्यौँ।
हस् सर। हजुर
कतिपयले के भन्छन् भने यस्ता खालका प्रतियोगितालाई अझै पनि राम्रो ढङ्गले हेर्दैनन् र उनीहरूले सकारात्मक कुरा गरेको पाइँदैन होइन।
हजुर हजुर।
अब उहाँहरूलाई को त्यस्ता खालका भावना, त्यस्तो खालको सोचलाई कसरी चिर्न सकिएला हामीले?
सर यस्तो छ, अब हामी महिलाहरू विशेष गरेर महिला बिना यो सृष्टि चल्दैन सर होइन। तर पनि महिलाको खेदो खन्नेहरू थुप्रो मात्रामा चाहिँ हाम्रो समाजमा प्रत्येक पाइला पिछेमा हामीले पाउँछौँ, पाइरहेका छौँ सर। मलाई लाग्छ सर त्यो नेगेटिभ जुन महिलाहरूप्रति जुन छ नि सर भाव उहाँहरूको, त्यो खालकोलाई समाप्त गर्नको लागि चाहिँ हामी दुवै पक्ष चाहिँ हामी अलिकति अवेरनेस होइन त्यो खालको चाहिँ हामीमा हुनुपर्छ। हामीमा शिक्षा मात्रै, हामी शिक्षित मात्रै भएर हुँदैन, हामीमा व्यावहारिक शिक्षा हुनुपर्छ सर। हामी जबसम्म हामी व्यावहारिकमा हामी जाँदैनौँ, जबसम्म हामीले भोग्दैनौँ सर, तबसम्म हामीले कुनै पनि कर्म गर्न सक्दैनौँ र हामी सफल पनि हुन सक्दैनौँ सर। त्यसैले के गर्नुपर्छ भने सर, पुरुष महिला भनेको हामीले त्यसरी हामी महिला भनेर मात्रै त्यो एउटा किसिमले हेलाको हिसाबमा त्यो किसिमले केही गर्न नसक्ने होइन भन्ने कुरा छ नि त। महिलाले के गर्न सक्छ र होइन, महिला को हो र होइन, कुनै निर्णय लिन सक्दैन भन्ने कुरा छ नि त सर। मान्यता त त्यही छ नि। तर म त्यो भन्दैन सर, हामी महिलामा सपोर्टले हामीलाई एकदमै धेरै सशक्तिकरण बनाउँछ सर। हामीमा आफै त हामी शिक्षित छौँ, सशक्तिकरण हुन्छ सर, बुझ्नुपर्छ सर।
यो कुरो चाहिँ उहाँहरूले बुझ्नु जरुरी छ भन्ने कुरा होइन।
उहाँले चाहिँ हामी महिलालाई जसरी हामीले आमाको रूपमा हेर्छौँ, जसरी हामीले सृष्टिकर्ताको रूपमा हेर्छौँ सर, त्यसरी नै पुरुषले हामीलाई चाहिँ एउटा त्यो किसिमको विधाको रूपमा हामीलाई चिन्यो भने अवश्य पनि यो घर परिवार मात्रै होइन सर, समग्र रूपमा देश नै परिवर्तन हुन सक्छ। मैले त्यो देखेकी छु
यो प्रतियोगितामा तपाईँलाई केही अप्ठ्यारो भयो?
सर। त्यस्तो अप्ठ्यारो चाहिँ भएन सर मलाई। अब त्यो अप्ठ्यारो अब अलिकति भन्ने मान्छेहरू त हुन्छ नि सर, त्यसलाई त हामीले सजिलै लिन सक्छौँ सर। म त्यसमा एकदमै खुसीका साथ लिन्छु। उहाँहरूको प्रतिक्रियाहरूलाई पनि मैले चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, दुइटै कुरालाई म ग्रहण गर्न सक्छु सर। किनकि म त्यो समयबाट मैले आफूलाई पार गरेर म यहाँसम्म आइसकेकी छु। त्यही भएर मलाई यसले समस्या गर्दैन, मलाई झन् प्रेरित गर्छ सर अगाडि बढ्नलाई। मलाई कमी कमजोरीहरूबाट म बच्दै म अगाडि आफूलाई सुधार्दै म अगाडि बढ्न सक्छु नि त सर। त्यसै कारणले त्यस्तो अप्ठ्यारो परेन सर।
अब के भन्नुहुन्छ त तपाईँ महिलाहरूलाई? तपाईँ जुन ठाउँमा जानुभयो, भाग लिनुभयो, जुन प्रतियोगितामा जुन चाहिँ उपाधि यहाँले जित्नुभयो, अहिले हाम्रो कुराकानीमा यहाँ भन्दै हुनुहुन्छ मलाई केही अप्ठ्यारो भएन भन्नुभयो।
हजुर हजुर।
धेरै महिलाहरू घरबाट बाहिर पनि निस्किन नसकिरहेको अवस्थामा ती महिलाहरूलाई तपाईँको के सुझाव छ यस्तो प्रतियोगिताको बारेमा?
म त हजुर सर, मैले त के भन्छु भने सर, सर्वप्रथम त म सिजन मिडियालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु सर, किनकि उहाँले आयोजना गरेर आज हामी जस्तो महिलाहरू त्यो ठाउँमा सहभागी भएर एउटा कम्पिटिसनमा भाग लिएर हामी सफल हुन सक्यौँ। र अर्को कुरा के भनेपछि सर, यो सामाजिक सञ्जाल जसले गर्दा जुनसुकै विकट भने पनि त्यो एरियाका महिलाहरूले, युवाहरूले चाहिँ सजिलैसँग आफ्नो रुचि इच्छाहरू होइन, आफूले चाहेको ठाउँहरू प्राप्त गर्न सक्ने हुनाले चाहिँ म अन्य महिलाहरूलाई पनि चाहेको कुराहरूमा चाहिँ अग्रसर भएर अगाडि बढ्न म प्रेरित गर्छु। र घर परिवार समाजले पनि यसलाई नराम्रो लिनु हुँदैन, नराम्रो रूपमा हेर्नु हुँदैन। महिला त्यत्तिकै अप्ठ्यारोमा पर्दैनन् के सर, हाम्रो घर परिवार नै हुनुपर्छ सर। हामी के को कसरी नराम्रो हुन्छ भने सर, कसरी नराम्रो भन्ने कुरा हामीले किन लिन्छौँ, नराम्रो कुरालाई मात्रै किन फोकस गर्छौँ सर?
भनेपछि महिलाहरूले यस्ता खालका प्रतियोगितामा पनि भाग लिनुपर्छ र होइन आफ्नो व्यक्तित्व देखाउनु पर्छ भन्ने कुरो।
भाग लिनुपर्छ सर। हो, जबसम्म हामीले भाग लिन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ भने त्यो घर पनि कसरी सुधार हुन्छ सर? घरमा पनि त त्यहाँ लिडर चाहियो नि, पुरुष मात्रै त सधैँ घरमा हुँदैन सर। हरेक कुराहरू गर्नलाई पनि त महिला एउटा लिडर त महिलाको राजनीति गर्नैपर्छ लिडर हुनलाई भन्ने होइन कि सर। त्यो घर परिवारको लागि पनि त्यो खालको एउटा व्यक्तित्व चाहिँ हामी महिलामा हुनुपर्छ सर।
अबको बाटो के हो यहाँको?
सर मेरो चाहिँ यही हो, राजनीतिक छ सर, समाजसेवा छ, यो दुईवटा कुरालाई म सँगसँगै अगाडि लग्छु। र चाहिँ अब मैले यो विनर भएदेखि सिजन मिडियाको साथसाथमा सँगसँगै म अगाडि बढ्न चाहन्छु। त्यो पनि सेवाकै काम हो सर। र चाहिँ फर्स्ट नेपाल फाउन्डेसन भन्ने एउटा त्यसमा उहाँहरूको एउटा फाउन्डेसन छ, त्यसमा मैले आबद्ध भएर म काम गर्नेछु, जसले कि विदेशमा हाम्रो नेपाली युवाहरू विदेशमा गएर अल्पत्र परेका, अङ्गभङ्ग भएका जति पनि युवाहरू हुनुहुन्छ नेपालमा या विदेशमा, म त्यसको लागि भरिपूर्ण मैले उहाँहरूको लागि काम गर्नेछु।
यहाँले भन्नुभयो सानै उमेरमा मैले विवाह गरेँ भनेर भन्नुभयो, फ्यामिली सपोर्ट कतिको रह्यो यहाँमा?
हजुर सर। मेरो पनि यो कुरालाई भन्नुपर्दा सर, म सानो उमेरमा बिहे गरेँ सर, गरेपछि म एउटा बुहारी बनेँ, बुहारी सँगसँगै म आमा पनि बनेँ सर होइन। त्यो कुरामा चाहिँ कस्तो थियो भनेपछि त्यही रूढिवादी त हो नि हाम्रो संस्कार, हाम्रो समाज पनि। र अनि बुहारीलाई बाहिर निस्किनु हुन्न भन्ने कुरा त मैले पनि भोगेको छु सर। म अलिक केटाकेटी नै थिएँ, 15 वर्षको उमेर भनेको, 15-16 वर्षको उमेर भनेको त अलिक केटाकेटी नै हो। अनि त्यो बुहारी खेल्ने समयमा बुहारी भएको छु, आमा भएको छु सर म। त्यसैले गर्दा त्यो प्रचलनमा चाहिँ म एकदमै धेरै त्यहाँभित्र छु कि सर म त्यो प्रचलन, त्यो प्रथाभित्र छु कि त्यो अँध्यारो जस्तो छ नि त्यो कर्णालीको बुहारीलाई त्यो अवस्थामा म कस्तो थिएँ भन्ने कुरा मैले अहिलेको यो स्थितिमा चाहिँ म कल्पना पनि गर्न सक्दैन सर। त्यति पीडादायक थियो कि सर। मलाई तिनी कुराहरू गर्नु पर्दा चाहिँ मलाई सायद मन दुख्छ सर। त्यो बुहारीको त्यो समयमा म बुहारी थिएँ, आमा थिएँ, श्रीमती थिएँ सर होइन। त्यो समयमा घरको एउटा चुलोमा मात्रै सीमित थिएँ, घरको धन्दामा मात्रै सीमित थिएँ सर। मलाई पढ्न रहर लाग्दा पनि म पढ्न पाउँथेन सर। मैले प्राइभेट पढेको हो, प्राइभेट पढ्दै मैले पढाइसकेको हो सर। त्यो स्थिति थियो सर। हुन त मेरो फ्यामिली राम्रो थियो होइन, मेरो अब खानदान राम्रो थियो, तर पनि त्यो कुसंस्कारले गर्दा बुहारीलाई बाहिर निस्किन दिनु हुँदैन, बुहारीले राम्रो लाउनु हुँदैन, खानु हुँदैन भन्ने कुरा थियो नि त सर। त्यो प्रथाबाट म उम्किनको लागि मैले 20औँ वर्ष पार गर्नु पर्यो र म आज मिसेस ब्युटी क्विनको ताज पहिरिन सफल भएकी छु सर।
लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ यहाँ?
हजुर सर। सर म एकदमै खुसी छु। अहिलेको यो मिसेस ब्युटी क्विन भएर मलाई देशभरबाट विदेशबाट मलाई सम्पूर्ण मेरा शुभचिन्तक आफन्तजनहरू, प्रियजनहरूले मलाई शुभकामना दिँदै बधाईको पात्र बन्न पाउँदा म एकदमै आभारी छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु सर। र मलाई अर्को एउटा आशा थियो सर, मलाई देशका एउटा राज्यको चौथो अङ्गबाट चाहिँ मलाई एउटा आशा थियो, सन्तोषीको समाचार बनाउँदा सन्तोषी को हो, सन्तोषी एउटा मिसेस क्विन बन्नको लागि सन्तोषीको सङ्घर्ष के थियो, सन्तोषीमा के क्वालिटी थियो र सन्तोषी आज मिसेस ब्युटी क्विन भयो भन्ने कुराहरू आइदिएको भए सायद मलाई मेरो मनमा त्यो कुराहरू बस्थ्यो, एउटा खुसी लाग्थ्यो सर। म एकदमै खुसी नै छु सर। मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आशा के थियो भनेपछि सन्तोषी को हुन् भन्ने कुरा अलिकति मात्रै खुलाइदिएको भए अलि अझै अझै सुनमा सुगन्ध थपिन्थ्यो कि भन्ने चाहिँ लाग्यो सर। र यो म्यासेजले मेरा देशभरका मेरा दिदीबहिनीहरूलाई पनि एउटा राम्रो सकारात्मक सन्देश जानको लागि पनि हाम्रो मिडियाकर्मी साथीहरू, मिडियाकर्मीले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई आशा छ सर। र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, के कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, यहाँसम्म बोलाइदिनु भयो र आफ्नो मनका खुसी, आफ्ना मनका कुराहरूलाई मैले व्यक्त गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा स्टार एफएम र हाम्रो खबरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।